Welcome guys, आज चाहिँ डे 2 हाम्रो चित्लाङको। सर्कलबाट स्टार्ट गरिदिनु भएको ब्रेकफास्ट। ए हामी चाहिँ अब यति खाएर कुलेखानी जान्छौँ। हामी चाहिँ सर कुलेखानी ड्याम आइपुगेको छौँ, तर यहाँ चाहिँ पानी चाहिँ एकदम सुकेको रहेछ। यस्तो छ है, पर मात्र छ पानी। हामी चाहिँ बोटिङ अब यहाँ गर्न जाँदैछौँ। अहिले चाहिँ पानी सुकेर यस्तो हिलो भयो, हिलो हिले जस्तो भएको रहेछ फुटेर। अब एक दुई महिना है, एक दुई महिनापछि पानीको लेभल त्यो घरहरू सबै डुबाउने टाइपको हुन्छ अरे। बोट गर्न जाने भनेको खोइ थाहा छैन, बन्द भयो कि क्या हो जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तो धरा बाटो। यो चाहिँ यसकै रहेछ।
यो नि एउटा
हामी चाहिँ बोट गर्न लागिरहेछौँ। हामी कुलेखानी ड्याममा। राम्रो नहुने
तिम्रो त लगभग भ्यायो कि मेरो पो भ्यायो नि त। अब
तपाईँलाई यो भ्याउँछ होला।
यो ठुलो रहेछ।
हामी उता जाने होइन बाँधेको ठाउँतिर पुगिसक्यो।
सारा कुलेखानीमा हामी जाँदैछौँ। बहिनीले चाहिँ पुरा हामीलाई घुमाइराख्नु भएको छ, ड्युटी खतरा गर्नुहुँदैछ होइन उहाँले चाहिँ।
गजबको ड्राइभर पाएँ यार, गजबको ड्राइभर पाएँ।
ल यस्तो छ यहाँ चाहिँ। आमा डर लाग्दो छ नि हो गाइस, डर लाग्दो छ, के गर्नु। नठोकी मलाई, ठोक्नु चाहिँ जिन्दगीको सवाल छ। फेरि हाम्रो जुत्ताको चाहिँ एकदम भइरहेको छ। होइन जाउँ न। हेलो गाइस, हामी चाहिँ यहाँ आइपुगेको छौँ भेडा फार्ममा।
चित्लाङको भेडा फार्म
चित्लाङ
हुन्छ।
हुन्छ, चित्लाङको भेडा फार्म। तर भेडा भन्ने एउटै छैन, तर भेडा चाहिँ चरिरहेको रहेछ।
भेडा तल
अहिले चाहिँ यस्तो उजाड लाग्दो रहेछ है, हरियाली अलिकति। अब कहिले हुन्छ हरियाली?
असार साउनमा
असार साउनमा है, पानी परेपछि चाहिँ त्यतिखेर चाहिँ राम्रो हुन्छ होला अलिकति मौसम। अहिले घामले पनि उजाड लाग्दो देखिरहेको रहेछ, तर पनि केही छैन, हामी रमाएर जान्छ। यो चाहिँ भेडा फार्म होइन, सिन त राम्रो छ हौ,
भिडियोमा त राम्रै देख्छ नि।
भ्यू त राम्रो छ यार।
यहाँ त हरियो हो नि त नि, रोड के अरे खतरा छ।
अन्त त्यही त, हामी अफ सिजनमा आयौँ नि त।
ल यहाँबाट पस्नु
हो त्यहाँबाट
पस्नु हो र बसेर फोटो।
यहाँबाट हो। कन्टिन्यू
यो चाहिँ हाम्रो भेडा फार्म, तर भेडाहरू एउटै छैन, चर्ने भए। हामी चाहिँ जाँदैछौँ।
त्यही छ है, कन्टिन्यू। वा तिमी त नि आकाश सुन आँटेको जस्तो देख्छ तिमी त।
फोटो खिच्दैन।
आएन है, भयो।
भयो।
यतिको ठाउँमा हरियाली हुनु हो भने ओभर दामी दामी देख्छ।
डाइभ फेरि हान्नु भएन है जङ्गलतिर।
1 2 3 गो।
गो।
आउनु न तपाईँ पनि। म चाहिँ अनि मोबाइल देखाउनु कि बाटो हेर्नु कि टिप्नु कि?
आयो के बहिनीहरूको चमन चाहिँ आधी बिचमा आएर
बिचमा केयर गर्नु है लड्नु।
के टिप्नु भएको रे यो काफल?
काफल कुटुक्कै।
काफल पाक्यो। कस्तो चाहिँ हुँदो रहेछ यो काफल? खै हेरौँ, चिप्लिन्छु होला हौ म त।
यो बुटा समाउन, यो बुत्तिसको हो त्यो।
कुन चाहिँ हो? उतिस हो यो
यो खाउ खाउ न, फ्रेस फ्रेस भर्खर अर्ग्यानिक भर्खर टिपेको हो यो।
काफल।
खाउ। गुलियो छ। एउटा प्लास्टिक लिएर जानुभएको हुन्थ्यो नि। ए हो,
मिठो हुँदो रहेछ।
बुनुलाई देऊ त प्लास्टिक, यो बुनुलाई।
कुन प्लास्टिक दिनु हौ फेरि?
उमिलो पो छ त।
पहिलोचोटि खाएको मिठो हुने रहेछ। यसरी काफल टिपेर खाइन्छ, हामी चढिँदैन। ऊ बहिनीहरू चाहिँ
एकदम कमलो हुन्छ।
यो गुराँस टिप्नु न पापा, यहाँ छ।
खोइ तलको त पुरा धुलो छ हौ।
हाम्रो गाडी चाहिँ यहाँ छ। यो चाहिँ बाख्रा फार्म हो, भेडा बाख्रा फार्म। हामी चाहिँ काफललाई झ्याप पारिदिइहालेको। यता आउनु अन्त।
लड्छ है यता बाटोतिर।
कहाँ फाल्ने? सब झर्दो रहेछ भाँच्दाखेरि। झरेको टिप्छु।
अब मेरो त सकियो भन्नु,
काफल पनि पहिलोचोटि खाइयो।
ल को खाने मैले भाँचेको।
पहिलोचोटि त्यो पनि पुरा आफैले टिपेर हो। के हुन्छ हौ, केही हुँदैन।
माथि माथिको चाहिँ केही नहोला। हेर त कति झरिरहेको त तल।
वाउ बहिनी, एक उयो भयो, एक बोतल।
टिप्न त गाह्रो हुन्छ, हुँदैन नि। मैले त खाएको छैन, यहाँ छ त मैले खानु। हाम्रो अर्को दाइ चाहिँ कता गयो?
भरे बियरसँग सितन खानुपर्छ है।
कसले बढी टिप्छ है ल यो कम्पिटिसन।
त्यो भुइँको नटिप्नु न हौ।
केही हुँदैन हौ लु।
सफल।
काफल गेडी कुटुक्कै।
तर मैले पहिलोचोटि खाएको
के हो तिम्रो त बाख्रालाई घाँस हाले जस्तो हालेर पुरा दिँदैछ त।
तर नुन र खुर्सानी क्या मिठो हुन्छ भने।
है।
होइन यो त म त गुलियो होला भनेर एक्सपेक्ट गरेको त अमिलो अमिलै हुने रहेछ।
तर मलाई त यस्तै
के नपाकेर हो राम्रो?
होइन नि, यस्तै हुन्छ तर पाकेको नि ठिक
यस्तै यस्तै मलाई त मिठो लाग्यो, अमिलो।
हो
धेरै गुलियो पनि मन राम्रो हुन्छ। रातो भेडा।
जङ्गलमा मङ्गल गर्दै
हेलो।
माथि हो एकजना सोक्से,
अर्को हाम्रो दाइ त कहाँ हो कहाँ हो, रुख हल्ली।
सानो खालको सोक्से, ठुलो सोक्से उता।
उता दाइ फेरि चुपचाप नबोलिकन दिइराख्नु भएको छ, चप्पल खोलिवरी रहेछ पर। पुरा दाइले नदेख्नु भएको रहेछ नि।
पुरा यो त उता
तपाईँले कस्तो टिप्नु भएको नि, भुइँबाट टिपेर दिनुभएको।
यहीँ कोही रहेछ खान त
लड्नुहोस् हौ चिप्लो सल्लाहको गुराँस चाहिँ टिप्नु भन्दैछु अघिदेखि।
हुँदैन हौ। माथि माथि त गुराँस छ नि, कति कपालो हुँदैछ यो त, प्याट प्याट छुने बित्तिकै झर्छ।
पुरा बसेर दिइराख्नु भएको।
धेरै खाना पर्छ है।
कहाँ हुनुहुन्छ बसेर? अहिले चाहिँ पुरै यहाँनिर ऐँसेलु टिप्ने कार्यक्रम भइरहेको छ।
ऐसेलो होइन हौ काफल।
के अरे ए काफल, काफल
ऐसेलो टिप्नु त गाह्रो हुन्छ नि।
टिप्ने प्रोग्राम भइरहेको छ।
ऐसेलो पनि काँडा हुन्छ, मिठो चाहिँ तर मिठो हुन्छ है फेरि ऐसेलो गुलियो हुन्छ।
अनि म चाहिँ यहाँको ओनर हो यो रुखको। मैले चाहिँ यहाँनिर काम लगाइरहेको छु तिनजनालाई, एकजनालाई माथिबाट।
एकजना माथि बसेर हल्लाउने, तिनजना तल टिप्ने, एकदम रमाइलो भइरहेछ। म चाहिँ यहाँनिर बोस भएर बस्ने हो।
कस्तो लागिरहेछ चितलाङको टुर?
एकदम रमाइलो लाग्यो।
वाह वाह, ऐसेलु ऐसेलु हेर कति रहेछ पाकेको। कस्तो लाग्यो ऐसेलु?
किम्बु जस्तो जस्तै हुँदो रहेछ नि। ऐ झन्डै ढल्यो।
अँ किम्बु जस्तै जस्तै हुन्छ।
माथिबाट मुतेको त छैन होला।
छैन, कसले मुत्छ। अघि राति पानीले पखालो भन्दैछु त, यहाँ धुलो चाहिँ हुन्थ्यो होला है, यो बाटोको यो गाडी हिँड्दा धुलो। अघि राति यो पानीले साफ काँडा हुन्छ है। ल आज हामीले त यहाँ किम्बु हिजो के अरे काफल हिजो खायो, आज ऐसेलो है। ऐसेलुको पात, वाउ ऐसेलु,
म योभन्दा माथि जान सक्दिनँ।
चितलाङको ऐसेलु है, अर्ग्यानिक, कति मिठो।
त्यो यो भुइँ ऐसेलु पनि हुन्छ। भुइँ
भुइँ स्याउ कि भुइँ ऐसेलु, त्यही उयोलाई भुइँ ऐसेलु भनेकोलाई एउटा स्ट्रबेरी जस्तो जस्तो सानो सानो खालको हुन्छ। भयो
आउनु माथि आएर टिप्नु खानु। ऐसेलुको बोट, ऐसेलुको गीत छ कि छैन?
छ नि, तिमीले भन्दा त मैले टिप्दो रहेछ है ज्यादा। ल
यस ऐसेलु खाएर कस्तो फिल आइरहेछ?
बबाल दामी।
हामीले जडीबुटी वनस्पतिहरू कति खाइसक्यौँ है। हाम्रो अलिअलि भएको रोगहरू उयो हुँदै होला क्या, जाँदै होला।
ला मेरो जुत्ता त
लु धेरै नटिप्नु।
यसको त फेरि काँडा हुन्छ नि।
ऐसेलु घारीमा हामी चाहिँ ऐसेलु खाँदैछौँ। मिठो मिठो, साह्रै मिठो।